दशैं आएसँगै भारतको पानी ट्याङ्की गएर दैनिक उपभोग्य वस्तु खरिद गरी फर्किएका सीमावर्ती क्षेत्रका सर्वसाधारणसँग भन्सार कर्मचारीले रकम असुल्दै आएका छन्। उनीहरूले भन्सार गेटमा खडा गरिएको चेकपोस्टमा कागज मिलाउने बहानामा साना व्यापारी र सर्वसाधारणलाई बोलाएर रकम लिने गरेका हुन्। पानी ट्याङ्कीबाट सर्वसाधारणले दैनिक उपभोग गर्न ल्याउने चिनी, दाल, तरकारी, तेल लगायतका सामान पक्राउ गर्ने डर देखाउँदै 100 रुपैयाँदेखि 1000 रुपैयाँसम्म तिर्न बाध्य बनाउने गरेको सर्वसाधारणको भनाइ छ। कर्मचारीले सुरक्षाका लागि जडान गरिएको सीसी क्यामेरा छल्न व्यापारीलाई झोलामा पैसा हाल्न लगाउने गरेका छन्।
मैले त्यहाँनिर 100 रुपियाँ दिएँ होइन।
के ल्याउनु भएको?
त्यहाँनिर मैले चिनीहरू ल्याएको छु, सामान्य बिस्कुटहरू ल्याएको छु होइन।
जहिले यस्तै गर्छ?
जहिले यस्तै गर्छ, गर्न त यस्तै गर्छ होइन।
कतिपल्ट भयो अहिलेसम्म?
दसैँको उपलक्ष्यमा छोड्दिनँ भनेर 200 रुपियाँ माग्दै थियो, केही दिएन।
चिटहरू केही दिएन?
100 रुपियाँ उयो 200 रुपियाँ माग्दै थियो।
किन लगेको अरे उनीहरूले?
अँ हो त, त्यो अर्को दिनले त 500 दियो। म टाउकोमा बोकेर आउँछु अरू बेला। वास्तवमा भन्दाखेरि दसैँ लाग्यो, मैले चिनी ल्याएको छु आज होइन।
अर्कोले चाहिँ कति दियो अरे?
अरूले 500 रुपियाँ दियो, तिमीले 200 रुपियाँ देऊ न भनेको भन्दा कि होइन। मैले त दिनँ, 100 रुपियाँ दिएँ दाजु, मलाई पनि दसैँ लागेको छ, अरू बेला टाउकोमा बोकेर ल्याउँथेँ, पसिना सरी भएर आज मैले रिक्सामा ल्याएको, भाडा धेरै छ भन्दै भने अनि रिक्सामा ल्याएँ।
ए
अरू बेला टाउकोमा बोकेर आउँछु, टाउकोमा बोक्दाखेरि पनि 30-40 दिन्थ्यौँ हामी।
अरू बेला पनि लिन्थ्यो टाउकोमा बोक्दा पनि?
मेची भन्सार कार्यालयले चोरी पठारी नियन्त्रण गर्न कर्मचारीलाई विभिन्न समूहमा विभाजन गरी अध्यागमन अगाडि रहेको चेक पोइन्टमा खटाउने गरेको भए पनि उनीहरू राजस्व चुहावट नियन्त्रण भन्दा पनि अवैध असुलीमा संलग्न भएको मेची भन्सारको गेटमा पुग्ने प्रत्येक व्यक्तिले देख्न सक्छन् भने धेरैले त अनुभूति नै गरिसकेका छन्। जम्मा 48 जना कार्यालय सहायकको पालै पालो भन्सार गेटमा ड्युटी हुने गरेकोले कसले कति रकम असुल्ने भन्नेमा होडबाजी नै चल्ने गरेको छ। यसरी रकम असुल्न मेची भन्सार कार्यालयमा कार्यरत भीम घिमिरे, विष्णुहरि खतिवडा, कमल पौडेल, जोगेन्द्र यादव, जोगेन्द्र दास तकमा, विष्णु दाहाल र सुवर्ण अर्याल लगायतका कर्मचारी बढी सक्रिय रहेको भन्सार स्रोतले जानकारी दिएको छ। उनीहरूले गेटमा आफ्नो ड्युटी भएका बेला पारिपट्टि पानी ट्याङ्की र काँकरभिट्टा बस पार्कसम्म पुगेर रकम असुल्ने गरेको स्रोतको भनाइ छ। भन्सार कर्मचारीले झापाको बुधबारे स्थित एक दुध डेरीलाई दुधजन्य पदार्थ भारत निकासी गर्न दिए बापत महिनाको 10,000 रुपैयाँ लाइन समेत खाने गरेका छन्। काँकरभिट्टा नाका हुँदै भारतबाट कपडा, इलेक्ट्रोनिक सामान, खाद्यान्न, मलखाद, स्टिलका माल सामान, मोटर पार्ट्स, तेल, सुर्ती लगायतका सामान चोरी पठारी हुने गरेको छ भने भन्सारका कर्मचारीहरूले चोरी निकासीमा संलग्नहरूसँगको सेटिङमा भन्सार कटाउँदै आएका छन्। अन्य समयमा समेत सर्वसाधारण र पोके व्यापारीबाट रकम असुल्न माहिर कर्मचारीले चाडपर्वको बेला सर्वसाधारणलाई झनै दुःख दिँदै आएका छन्।
100 रुपियाँ लियो।
ए, के भन्दै लियो उसले चाहिँ?
के भन्छ, भन्सारमा लगेर हालिदिन्छु भन्नुहुन्छ नि सामान
ए, 100 रुपियाँ दिएपछि चाहिँ केही नगरी छोडिदियो होइन?
होइन नि, मान्नु भएकै थिएन, मै लान्छु भन्दै हुनुहुन्थ्यो, जबरजस्ती।
सर्वसाधारणबाट रकम असुली गर्ने आफ्ना कर्मचारीलाई कारवाही गर्ने भन्सार प्रमुख भीम अधिकारीको भनाइ छ। तर यसअघि पनि रकम असुलीमा संलग्न कर्मचारीलाई छोटी भन्सारमा केही दिनका लागि सरुवा गर्ने भन्दा अन्य कारवाही नहुने गरेकाले कर्मचारीले मन लागि रकम असुल्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।